नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ श्रृङ्खलामा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो र रहस्यमयी घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र story teller and writer Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार विशाल सर, के छ तपाईँको खबर?
नमस्कार, धन्यवाद।
के छ तपाईँको खबर?
एकदमै ठिक छ, के छ तपाईँको सुनाउनुहोस्।
मेरो पनि एकदमै ठिक छ भन्नु पर्यो।
हजुर।
अनि हाल केमा व्यस्त हुनुहुन्छ हजुर?
हाल चाहिँ म अहिले हाम्रो जुन अमर पिचास्नी भन्ने जुन स्टोरी गयो विगतमा, त्यसको चाहिँ पार्ट टू पार्ट टू पार्ट टू दर्शकहरूले धेरै नै मागिरहनु भएको छ। हामीले भन्यौँ पार्ट टू ल्याउँदैछौँ भनेर, तर अब ल्याएपछि चाहिँ गजबै ल्याउनु पऱ्यो, दर्शकको एउटा हुन्छ नि प्यासै मेट्ने गरी ल्याउनु पऱ्यो भनेर त्यो कथाको वर्किङ भइरहेछ, त्यो कथामा काम भइरहेछ। त्यही भएर हाम्रो धेरै दर्शकहरूले सोधिरहनु भएको छ कि खै त कहिले आउँछ कहिले आउँछ भनेर। त्यो आउँछ, तर केही टाइम लाग्छ, त्यसको लागि कसरी हुन्छ बेटर गर्न सकिन्छ भनेर चाहिँ हामी लागि परेको छु म, त्यही हिसाबले अलि बिजी छु भनौँ।
ए, अमर पिशाचिनी के भन्नुभयो होइन त?
हजुर हजुर
त्यो पनि हो, हाम्रो दर्शकहरूले चाहिँ हामीलाई पछिल्लो समय धेरै कमेन्टहरूमा चाहिँ होइन, अमर पिशाचिनी चाहियो, अमर पिशाचिनी पार्ट 2 भनेर।
हजुर हो
अरू कथाहरूको पनि तपाईँको हेरिरहेको हुन्छु क्या, अनि लगभग त्यति टाइम ड्युरेसन भएको हुँदैन नि त, ठ्याक्क हालेको केही समयमा नै अमर पिशाचिनी पार्ट 2 भनेर नै हालिसक्नु भएको हुन्छ।
हजुर हजुर हजुर
भनेपछि उहाँहरूमा चाहिँ यो अमर पिशाचिनीको चाहिँ तृष्णा भनौँ न कति धेरै रहेछ, कति धेरै अवेटेड रहेछ भनेर चाहिँ कमेन्टबाट चाहिँ थाहा पाउन सकिन्छ, भ्युजबाट नथाहा पाए पनि होइन।
हजुर हो होइन, यस्तो हो, भ्युजबाट पनि धेरै थोर भ्युज भने जे आफ्नो ठाउँमा छ, जसले हेर्नुभयो र जसले मन पराइदिनु भयो उहाँहरूले चाहिँ रिपिटेडली चाहिँ मागिराख्नु भएको छ। जसले हेर्नु नै भएन उहाँहरूसँगको हाम्रो न चित्त दुखाइ छ न गुनासो न केही होइन, तर जसले हेरिदिनु भएको छ उहाँहरूको त हामीप्रति एउटा आश छ नि त, यसको पार्ट टू आउँछ र हेरौँला भनेर। र जतिजनाले हेरिदिनु भएको छ उहाँहरूको इच्छा मेटाउनलाई, उहाँहरूको चाहिँ त्यो आशा पुरा गर्नको लागि चाहिँ एकदम लागि परेको छु म।
हो, एकदमै एकदमै जे होस् तपाईँले यत्रो टाइम लिइसकेपछि र त्यो हाम्रो अमर पिशाचिनी भन्ने चाहिँ जुन हिसाबले चाहिँ एउटा एकदमै क्युरियस तपाईँको ऊ छ नि त, इन्डिङमा सिद्धिएको छ होइन, यसको पार्ट 2मा चाहिँ के होला भन्ने जुन छ त्यसको साख चाहिँ जोगिनु पर्यो होइन, चाहे तपाईँको ढिला होस् या चाँडा होस्, तर अडियन्सहरूले तपाईँको वेट गरेको अनुसारको चाहिँ तपाईँको चाहिँ सेटिस्फ्याक्सन एक्सपेक्टेसन्स चाहिँ मिट हुनु पर्यो होइन त।
हजुर हो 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 हजुर हजुर
त्यो त अब यस्तै गफको सिलसिला जारी नै रहन्छ। हामी अमर पिशाचिनी नआउँदासम्म म उहाँलाई झकझगाइरहनेछु यसको बारेमा।
हजुर।
आज पनि हामी कस्तो कथा लिएर आएका छौँ त हाम्रो दर्शकको लागि? घटना कथा के छ?
आज चाहिँ एउटा कथा चाहिँ मैले लिएर आएको छु, दर्शकहरूलाई एकदमै सकेसम्म मनोरञ्जन दिउँ भन्ने हिसाबले एउटा कथा, दर्शकहरूलाई अझ यसलाई महसुस गर्न सजिलो होस् भनेर यही कथाको एउटा पात्र चाहिँ म आफै पनि बनेर चाहिँ दर्शक यो कथा प्रस्तुत गर्दैछु होइन। एकचोटि चाहिँ के भयो भन्दाखेरि म मेरो जुन तान्त्रिक साथीको कुरा गर्छु जतिखेर पनि ऊ साथीसँग चाहिँ म बसिरहेको थिएँ। हामी यत्तिकै चिया गफ भइरहेको थियो। चिया गफ गर्दै गर्ने क्रममा चाहिँ एकचोटि साथीको फोन आयो होइन। साथीको फोन आयो अनि साथीको फोनमा आयो, उसलाई कुरा गर्यो केही एकछिन, गुरु नमस्कार यताउता। अनि कुरा गर्दै जाँदा साथी अचानक जुरुक्क उठ्यो क्या, बसिरहेको ठाउँबाट, हामी चिया पिइरहेको ठाउँबाट साथी जुरुक्क उठ्यो र साथी अलिकति केही पर गयो र त्यहाँ पर गएर एकदम गहन विषयमा केही छलफल भयो जस्तै गरी उसको हावभाव देख्न सकिन्थ्यो। आवाज त सुन्न सकिएन किन हामी पर अलि बसेर चिया खाँदै थियौँ। साथी उठेर अलिकति पर गयो र त्यो चाहिँ त्यहाँ जुन हिसाबले उसले हावभाव दिँदै फोनमा गफ गरिरहेको थियो त्यो हेर्दा मलाई लाग्थ्यो कि कुनै एउटा ठुलै भयानकै घटना चाहिँ सायद कतै घट्यो होइन, जसको लागि चाहिँ साथीलाई मद्दत मागियो, जुन चाहिँ त्यसलाई ठिक गर्नको लागि चाहिँ साथीको मद्दत मागियो होला भन्नेमा चाहिँ म लगभग लगभग उसको हावभाव हेरेर प्रष्ट देख्थेँ। अनि उसले जब त्यो कन्भर्सेसन सकायो फोनमा, अनि त्यसपछि साथी आयो र साथी आएर मलाई एकदमै निस्किनु पर्ने भयो, म चाहिँ लागिहाल्छु भनेर चिया पनि आधा नसकाइकन ऊ चाहिँ जान खोज्यो। अनि मैले भने म पनि सँगै जान्छु होइन, मलाई पनि यो घटनाहरू यस्ता घटनाहरूमा एकदमै इन्ट्रेस्ट लाग्छ, मैले बुझिसकेँ कि एउटा यो भयानक भयङ्करै घटना हो होइन, त्यही भएर यस्तो घटनामा मलाई चाहिँ छोडेर नजाऊ साथी, म पनि तिमीसँग जान्छु, के भएको रहेछ जाउँ भनेर हामी चाहिँ दुवैजना चाहिँ लाग्यौँ। त्यसपछि मैले बाइक स्टार्ट गरेँ, साथी चाहिँ पछाडि बसेर हामी उसले भन्यो, साथीले मलाई लोकेसन दियो र हामी लोकेसन फलो गर्दै हामी त्यो लोकेसन भएको ठाउँसम्म गयौँ।
जाँदै गर्दाखेरि अगाडि जब त्यो हामी त्यो ठाउँमा पुग्नै नजिक नजिक पुग्दै थियौँ, जुन घटनाको ठाउँ हामीलाई दिएको थियो त्यो ठाउँको नजिक पुग्दै गर्दा चाहिँ परैबाट एकदमै भयङ्कर हुन्छ नि दुखाइमा जब कोही चिच्याउँछ एउटा पुरुष होइन, त्यसरी चिच्याएको आवाज चाहिँ परैबाट सुन्न सकिन्थ्यो क्या होइन। अनि हामी चाहिँ त्यो आवाज सुनेर मलाई चाहिँ टाढैबाट मलाई चाहिँ के लागेको थियो भने सायद कुनै एउटा पुरुषमाथि एउटा कुनै आत्मा या केही एउटा अदृश्य शक्ति चाहिँ भारी भयो, त्यसपछि उसको यो हालत भइरहेछ, ऊ चिच्याइरहेछ, कराइरहेछ, उसलाई केही चोट पनि पुगिरहेको होला भन्ने चाहिँ मैले सोचिरहेको थिएँ। त्यो सोच्दै म जाँदै थिएँ। अनि जाँदै गर्दाखेरि चाहिँ जब जब त्यो हामी घरको नजिक नजिक पुग्दै गयौँ, त्यहाँ मान्छेहरू पनि भेला भइरहेछन्, बाहिरतिर मान्छेहरू भेला भइरहेछ, भित्र घरभित्र एकजना चाहिँ पुरुष कराइरहेको छ र ऊ कराएको एकदमै जोर जोरले कराएको आवाज चाहिँ बाहिर पनि आइरहेको छ। हामीले बाइक साइडमा रोक्यौँ र त्यो भिडलाई छिछोल्दै हामी भित्रतिर पस्दै गयौँ। जति जति त्यो घरको नजिक नजिक म जाँदै थिएँ नि, जति जति त्यो घरको भित्रभित्र म पस्दै थिएँ, त्यति नै त्यति डर चाहिँ फेरि मेरो मनमा बढ्दै थियो। किनकि जुन आवाज मैले सुनेको थियो त्यो एकदमै भयानक आवाज थियो जुन कि त्यहाँनिर गुन्जिरहेको थियो। त्यसपछि हामी गयौँ भित्र, गुरु आउनुभयो भनेपछि घरको परिवारको सदस्यहरूले पनि उहाँलाई हामीलाई अलिकति स्काउटिङ जस्तै गरेर भित्र लिएर जानुभयो, किनकि त्यहाँ अलिकति भिडै थियो। र भित्र गएर हेर्दा चाहिँ यति भयानक दृश्य देखेँ नि मैले होइन। एउटा कोठामा एउटा खाटमा चाहिँ एउटा व्यक्ति बसिरहेको छ जसको चाहिँ घुँडाभन्दा मुनिको पार्ट चाहिँ काटिएको छ र एकदमै रगताम्मै छ कोठा।
ए
कोठा एकदम भयङ्कर, त्यो उसको रगत बगिरहेको छ। त्यतिखेरसम्म हस्पिटलबाट कोही पनि एम्बुलेन्स पनि आइपुगेको रहेन रहेछ होइन। हामी जब त्यहाँनिर पुग्यौँ र त्यो हालत देखेँ मैले, त्यो के भएको के भएको मैले बुझ्नै सकिनँ। म त यसै पनि आत्तिहालेँ, मैले त्यति भयानक दृश्य चाहिँ देखेको थिएन जिन्दगीमा। र जो मान्छे जसको खुट्टा काटिएको छ ऊ एकदमै पीडामा कराइरहेको छ, ठुलो ठुलो आवाज निकालेर कराइरहेको छ होइन। उसको परिवारहरू उसलाई सम्हाल्न खोजिरहेको छन्, उसको वरिपरि बसिरहेका छन्, उसलाई त्यहाँनिर रोकिरहेको छन्। कसैले खुट्टामा त्यो सलले चाहिँ बाँधिँदैछ रगत धेरै नबगोस् भनेर, कसैले खुट्टाको यो घुँडाको माथितिर चाहिँ सलले बाँधिँदै पनि छन्। अनि त्यो देखेर त मलाई यहाँ के भएको रहेछ मलाई बुझ्न एकदमै गाह्रो पर्यो। त्यत्तिकैमा बाहिर एम्बुलेन्स पनि आयो होइन। उसको परिवारको सदस्यहरूले चाहिँ उसलाई चाहिँ साथीलाई त्यो एम्बुलेन्समा हालेर हस्पिटल पठाउनु भयो। अनि हस्पिटल पठाउनु भयो। अब गुरु त्यहाँ पुगिसक्नु भएको थियो, उसको फ्यामिली मेम्बर केही जानुभयो, हस्पिटलमा जानुभयो भने उहाँको ठुलोबा चाहिँ, जुन हाम्रो त्यो खुट्टा काटिएको व्यक्तिको ठुलोबा चाहिँ हामीसँग बसेर त्यहाँ चाहिँ अब हामीले कुरा गऱ्यौँ, यो के भयो, कसरी भयो, यत्रो खुट्टा काटिएको छ भन्दाखेरि के भयो भन्ने चाहिँ थाहा छैन होइन। तर विगत केही समयदेखि चाहिँ त्यो मेरो जुन भतिज छ, जुन भतिज चाहिँ एकदमै बौलाएको जस्तो होइन, कराउने चिच्याउने, अनि मलाई चाहिँ भूत लागेको छ, मलाई भूत लागेको छ भन्ने होइन। अनि राति मलाई तान्यो, सुतिरहेको बेला खुट्टा समातेर तान्यो भन्ने कहिले होइन, कहिले हिँड्दा हिँड्दै खुट्टा लुलो बनाइदियो म हिँड्नै सकिनँ भन्ने कहिले हुन्छ नि। उसलाई चाहिँ विगत केही समयदेखि चाहिँ त्यस्तो भइरहेको रहेछ, ऊ मानसिक रूपमा केही कुराले उसलाई सताइरहेको रहेछ र त्यो चाहिँ घरभरिको सबैलाई नै थाहा रहेछ। अनि उहाँहरूले चाहिँ एक दुईजना धामीहरूलाई पनि देखाउनु भएको रहेछ र त्यो धामीहरूलाई देखाइसक्दाखेरि पनि के भएको भनेर पत्तो नलागिसकेको अवस्थामा अन्तिम कल चाहिँ हाम्रो गुरुलाई, मेरो साथीलाई चाहिँ आएको रहेछ, हाम्रो धामी जो हुनुहुन्छ उसलाई आएछ। हामी त्यहाँ गयौँ र हामी पुग्ने बेलासम्म चाहिँ त्यो व्यक्तिको खुट्टा छिनिएको थियो र कसरी उसको खुट्टा छिन्यो भन्दा ऊ आफूले नै आफ्नो खुट्टा काटेछ क्या।
ए
र त्यो कति भयानक दृश्य थियो होला, कुनै व्यक्तिले उसले चाहिँ घरमा मासु काट्न राखेको त्यो चुप्पी जस्तो लिएर ऊ आफूले नै आफ्नो खुट्टामा हानिरहेको छ र उसले आफू नै आफ्नो खुट्टा काटिरहेको थियो क्या त्यहाँ।
अँ अँ
सुरुमा त ढोका लगाएर खुट्टामा काटिरहेको रहेछ। परिवारले जब त्यो थाहा पाए, जब त्यो पीडाले चिच्याउन थाल्यो नि, त्यसपछि जब सबैजना आए, त्यो दृश्य परिवारले आफ्नो छोराले आफ्नै खुट्टा एउटा हतियारले काटिरहेको छ भन्दा कति भयानक दृश्य देख्नुभयो होला क्या उहाँहरूले होइन। त्यो देखेपछि उहाँले हतार हतार ढोका सोका फुटाउन थाल्नुभयो।
एकदमै।
तर त्यतिखेरसम्म उसले आफ्नो पीडाको केही पनि हुन्छ नि, आफ्नो पीडालाई बिर्सेर भनौँ या त किन हो थाहा छैन, ऊ आफ्नो खुट्टा राखिरहेको थियो र उसलाई उसको खुट्टै काटेर छिनालिदिउँ जस्तो भएको रहेछ क्या। र उसले त्यो ढोका खोलुन्जेलसम्म उसको एउटा खुट्टा घुँडासम्म भन्दा मुनिको पार्ट पनि उसले काटेर फालिसकेछ।
ए
अनि विगतमा यसरी तर्साइरहेको थियो, उसलाई भुताउँछ भन्थ्यो, तर्साउँछ भन्थ्यो, अनि यो चाहिँ यस्तो भयो भनेर भन्दाखेरि चाहिँ अनि गुरुले यत्रो समयदेखि किन गर्नु भएन भन्दाखेरि धेरै थरी तान्त्रिकलाई पनि देखाइयो भनिसकेपछि के भएको रहेछ त, तान्त्रिकहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि सबैजनाले के भन्नुहुन्थ्यो भन्दाखेरि यसमा चाहिँ कुनै किचकन्डीको चाहिँ एउटा छाया परेको छ हैन, र यो किचकन्डी फुकाउनु पर्छ भनेर धेरैजनाले चाहिँ धेरै चाहिँ तान्त्रिकहरूले, धेरै धामीहरूले चाहिँ धेरै थरी चाहिँ विधिहरू गर्नुभएछ र जुनसुकै विधि गर्दाखेरि पनि उसलाई चाहिँ त्यसबाट चाहिँ हुन्छ नि राहत मिलेको चाहिँ छैन रहेछ क्या। धेरै थरी विधि गर्नुभयो तर त्यो कुनै पनि विधि कामै नलाग्ने। आज गयो विधि गर्यो, आज बेलुकै उसलाई तर्साउने, उसलाई त्यो जे जे भइरहेछ हैन सुतिरहेको ठाउँमै तानिदिने, खुट्टा सुट्टा तानेर लगिदिने, उडाइदिने, हिँड्दाखेरि नै खुट्टा लुलो बनाइदिने, लडाइदिने, त्यस्तो चाहिँ भइरहेको रहेछ कन्टिन्युसली। र त्यो त अब डक्टरलाई देखाउँदाखेरि डक्टरले त्यहाँ कुनै रोग पत्ता लाग्दैन हैन, उसको खुट्टाहरू चेक गर्यो केही पत्ता लाउँदैन, टाउकोमा समस्या होला त्यसैले त्यस्तो हुन्छ भन्यो, सिटी स्क्यान गर्यो, उहाँको ब्लड ग्रुप चाहिँ इन्डिया पनि पठाएर पनि त्यो स्टडी गरियो अरे, तर कुनै पनि ऊ चाहिँ भन्छ नि पत्ता लागेन कुनै पनि रोग। उहाँको ब्रेनको सिटी स्क्यानै इन्डिया पठाएर रोग कुनै पत्ता लाग्दैन। अनि उसलाई अब एउटै मात्रै विकल्प भनेको धामी नै हो र धामीले पनि केही गर्नै सकिरहेको छैन क्या। त्यस्तो भइरहेको थियो भन्दाखेरि अब गुरु पनि एकछिन छक्क पर्नुभयो क्या हैन। एकजना धामी झुटो हुन सक्ला, दुईजना धामी झुटो हुन सक्ला, तर उहाँहरूले धेरैजनालाई देखाइसक्नुभयो, सबैले त्यही भन्छन् कि उसलाई चाहिँ किचकन्डीले पिछा गरेको छ, किचकन्डीले चाहिँ यसलाई छोपेको छ हैन भन्छन्, तर किचकन्डीको लागि गरेको कुनै पनि काम चाहिँ उसको चाहिँ त्यो जति पनि विधिहरू पुरा गरिन्छ कुनै पनि विधिले चाहिँ उसलाई चाहिँ ठिक चाहिँ हुँदैन क्या फेरि। अनि अब यो के रहेछ भनेर गुरुलाई चाहिँ बुझ्न चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुभएछ क्या। अब त्यो के भएको थियो, खुट्टा किन काटे त उसले खुट्टा भन्दाखेरि त्यो जुन बिरामी जसले आफ्नो खुट्टा काट्यो, जसको नाम चाहिँ अशोक हो, उसले भन्दा बेटर चाहिँ उसको एक्सपिरियन्स त अरूले सेयर गर्न सक्ने कुरा भएन हैन। अशोकले जे महसुस गरिरहेको छ, उसले जे कुरा महसुस गरेर आफ्नै खुट्टा काट्न समेत बाध्य भयो, त्यो कुराको त उसले भन्दा बेटर एक्सप्लेनेसन त अरूले दिन सक्ने सम्भावनै भएन। त्यसपछि धामी मेरो साथी र म चाहिँ अब अशोकलाई नै भेटेर कुरा गर्नुपर्छ, यो के कुरा रहेछ, अब अशोकलाई नै भेटेर कुरा गर्ने भनेर हामी हस्पिटलमा जानलाई हुन्छ नि तयार थियौँ। तर जुन हिसाबको ब्रुटल्ली चाहिँ उसले आफ्नै खुट्टा काटेको थियो, उसको त्यो सर्जरी गर्दा उसलाई दिएको पेन किलरहरूले गर्दा, त्यो बेहोसीको औषधिहरूले गर्दा उसलाई तत्कालै हामी भेट्न मिल्ने अवस्था भने थिएन हैन। त्यसको लागि केही समय कुर्न पर्थ्यो, हप्ता दिन या हुन्छ नि केही समय कुर्न पर्थ्यो, हप्ता दिन महिना दिन जस्तो कुर्न पर्ने भयो। अनि अब हामी समय बित्दै गएपछि हप्ता दिन दुई हप्ता पछिसम्म त मैले त बिर्सी पनि सकेको थिएँ कि यस्तो पनि घटना घटेको थियो भन्ने कुरा। मलाई त्यो अब सधैँ त्यही विषयमा सम्झिराख्ने, त्यही काम गरिराख्ने भए याद हुन्थ्यो होला। म आफ्नै कामहरूमा हराएँ। तर एक दिन मलाई मेरो धामी साथीको फोन आयो र साथीले भन्यो अशोककोमा आज जानुपर्छ, तिमी जाने हो त भनेर साथीले सोध्यो क्या। अनि त्यो भन्ने बित्तिकै मेरो दिमागमा त्यो घटना फेरि क्लिक गरिहाल्यो। अनि म हुन्छ किन नजानु भनेर म चाहिँ यो अशोककोमा गएँ। अशोकको घरमा पुग्दाखेरि अशोकलाई कोठामा हुन्छ नि अहिले पनि भित्रतिर चाहिँ अशोक त्यो कराइरहेको हैन, एक्लै बरबराइरहेको, एक्लै बोलिरहेको हुन्छ नि, त्यस्तो अवस्थामा भेटियो क्या हैन। लगभग लगभग ऊ चाहिँ पागलै भएको अवस्थामा चाहिँ अशोकलाई भेटियो। अनि अब यस्तो अवस्थामा जसको चाहिँ दिमागी सन्तुलन पनि ठिक छैन, उसँग हामी के जवाफ गरेर के को जवाफको चाहिँ एक्सपेक्टेसन राख्ने त हैन, उसले हामीलाई के भन्ला त हैन, हामी त्यो उसमा पऱ्यौँ क्या। अनि अब हामीसँग एउटै उपाय के थियो भन्दाखेरि अब उसलाई किचकन्डीले छोप्यो भनिएको छ, किचकन्डीले को छाया पर्यो, किचकन्डीले छोप्यो भनिरहेको छ। अब त्यो किचकन्डी हो या आत्मा हो के हो, त्यसैलाई बोलाएर बगाउनु भन्दाको चाहिँ हामीसँग विकल्प चाहिँ अरू छैन क्या हैन। अनि अब एक दिन बस्नु पर्यो, यसरी यसरी गर्नु पर्यो, ऊ किन यसरी बरबराइरहेको छ, किन बौलाइरहेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ भन्ने चाहिँ हामीलाई भयो। उसको परिवारले चाहिँ घरमा चाहिँ त्यो रिचुअल चाहिँ गर्न मान्नु भएन हैन। छोराको मानसिक सन्तुलनै अलिकति समस्या हो, हामी चेक गर्दैछौँ यताउता भनेरै टार्नुभयो। अनि अब अशोकसँग केही जुक्ति लाएर पनि हामीले त्यो कुरा गरेर या त उसलाई त्यो जुन आत्मा वा किचकन्डीले छोपेको छ त्यसलाई बगाएर बोल्न सक्ने या बुझ्न सक्ने केही पनि हामीसँग माध्यमै भएन हैन। गुरु एकदम एक्साइटेड हुनुहुन्थ्यो त्यहाँ गएर गर्छु भनेर, तर गुरुको जुन हाम्रो अशोकको ठुलबाले चाहिँ बोलाउनु भयो गुरुलाई, अशोकको आफ्नै मम्मी बुवाले चाहिँ त्यो नगर्ने त्यस्तो भनेर भन्नुभयो।
अनि त्यसपछि अब ठुलोबाले बोलाइसक्नु भएको थियो। ठुलोबा हामीसँग भेटेर माफी माग्दै यस्तै हो, मैले त गरौँ भने यिनीहरू किन मानिरहेछन् थाहा छैन, अब के गर्ने होला भनेर अप्ठ्यारोमा पर्दाखेरि अनि अब जति थाहा छ ठुलबासँग हामी त्यति नै भए पनि कुरा निकालौँ न त भनेर हामी ठुलबासँग कुरा गर्न थाल्यौँ। र यो कहिलेदेखि यस्तो भयो होइन, अशोक चाहिँ कहिलेदेखि बरबराउन थाल्यो भन्दाखेरि चाहिँ उसको चाहिँ विगतमा एउटा एक्सिडेन्ट भएको रहेछ क्या। अशोकको के भएर रहेछ भन्दाखेरि एउटा एक्सिडेन्ट भएको रहेछ, बाइक एक्सिडेन्ट। जतिखेर चाहिँ अशोक आफ्नो गर्लफ्रेन्ड सन्ध्यासँग चाहिँ बाइकमा जाँदै गर्दा एउटा टिप्परसँग जुधेर चाहिँ उसको एक्सिडेन्ट भएको रहेछ र त्यो एक्सिडेन्टमा पनि उसको चाहिँ खुट्टा चाहिँ त्यो टिप्परले किल्चेर अपरेसन गर्नुपर्ने भएको रहेछ होइन। त्यो एक्सिडेन्टमा सन्ध्याको चाहिँ मृत्यु भएछ र त्यही एक्सिडेन्टको रिकभरी हुँदै गएपछि ऊ चाहिँ बाँच्यो, अशोक बाँच्यो, तर सन्ध्या चाहिँ मरिसकेपछि त्यसपछि चाहिँ अशोकको चाहिँ मानसिक सन्तुलन बिग्रिँदै गएको भन्ने कुरा जस्तो चाहिँ त्यहाँ खुल्यो। अनि हामीले यसो सोच्दाखेरि उसँगै जो एक्सिडेन्टमा मऱ्यो सन्ध्या भन्ने केटी, उसँगको के छ त उसको घर परिवारतिर तर्साउने गर्ने होइन।
ए,
यदि सन्ध्यासँग के हो भने त उसको घर परिवारमा पनि धेर थोर असर गर्यो होला। सन्ध्या भनेको को हो, कहाँ गर्छ, के बस्छ भन्दाखेरि हामीले त्यो बुझ्ने कोसिस गऱ्यौँ अनि त्यो निकाल्यौँ पनि। त्यसपछि हामी सन्ध्याको परिवारमा गयौँ र उसको परिवारमा बुझ्न कोसिस गऱ्यौँ कि उसको परिवारमा पनि कुनै अप्रिय घटनाहरू घटेका छन् कि, त्यो सन्ध्याको मृत्युपछि उसको परिवारमा पनि केही नराम्रा कुराहरू भएका छन् कि छैनन् भनेर बुझ्नको लागि हामी सन्ध्याकोमा गयौँ। तर त्यहाँ चाहिँ अह छैन, केही पनि त्यस्तो नराम्रो घटना घटेको छैन, हामीले चाहिँ हाम्रो रीति अनुसारै हाम्रो कर्मकाण्ड नै पुरा गरेर उसको चाहिँ दाह संस्कार गरेका हौँ सन्ध्याको, र त्यसपछि केही पनि छैन, किन र किन सोध्नुभयो भनेर भनेपछि हामीले उहाँहरूलाई त्यही कुरा राख्यौँ। अशोक चाहिँ सन्ध्याको मृत्युपछि चाहिँ बौलाए जस्तै भएको छ होइन, उसलाई चाहिँ त्यो विभिन्न त्यो हुन्छ नि अनेक थरीको मानसिक समस्या देखिएको छ र उसले आजको अवस्थामा आइपुग्दा उसले आफ्नै खुट्टा पनि काट्न बाध्य भएको छ। न कतै त्यसको लागि चाहिँ अब सन्ध्या चाहिँ स्पट डेड भएको भएर सन्ध्याको आत्मा वा त उसको भड्किरहेको आत्माको पो जिम्मेवार छ कि भनेर, यदि उसको आत्मा साँच्चीकै भड्किएको छ र उसले अशोकलाई दुःख दिइरहेको छ या त परिवारहरूलाई दुःख दिइरहेको छ भने त उसको आत्मालाई यो लोकबाट चाहिँ कसरी राम्ररी बिदा गर्ने भन्ने विषयतिर लाग्नुपर्छ भनेर हामीले खोजेको भन्दाखेरि सन्ध्याको फ्यामिलीले चाहिँ अँ छैन, त्यस्तो केही पनि हामीलाई भएको छैन भनेर भन्नुभयो। अनि त्यसपछि हामी आयौँ होइन। अनि त्यसपछि अब जब हामीसँग पनि एउटा क्लु नै केही भएन क्या, हामीसँग पनि केही क्लु नै भएन कि अब हामी के गर्ने त, हस्पिटलमा गएर या त अशोकलाई भेटेर केही कुरा गरौँ, केही भन्नेवाला छैन, उसको यसै पनि मानसिक अवस्था ठिक छैन है। तर अब यतापट्टि के अरे सन्ध्याको परिवारलाई सोद्धाखेरि उनीहरूलाई केही डराएको केही पनि भएको छैन भन्दाखेरि हामी फेरि एकचोटि चाहिँ क्लुलेस भयौँ र त्यो केसलाई हामीले त्यहीँ बिर्सिदियौँ। समय बित्दै गयो। त्यो धामी र साथी र म त बेला बेलामा भेट्दै नै गरिरहेको हुन्थ्यो, तर त्यो घटना भएको लगभग 3-4 महिनापछि चाहिँ फेरि मलाई धामी साथीको कल आयो र उसले भन्यो कि त्यो अशोककोमा फेरि जानुपर्ने भयो। अनि मैले भने विगतमा पनि हामी त केही गरिदिन्छौँ, उसलाई ठिक पारिदिन्छौँ भनेर गएको हो नि त, उसको फ्यामिलीले त हामीलाई पर्दैन गर्न होइन, गर्न नदिने भनेर फिर्ता पठाउनु भएको थियो। अब अहिले गएर पनि त्यसै गरी फिर्ता आउनुपर्छ होला, हामी किन जाने, नजाउँ भने मैले। अनि होइन, अब उसको फ्यामिलीले मम्मी ड्याडीले नै बोलाउनु भएको हो, एकचोटि चाहिँ गएर हेरौँ बुझौँ के रहेछ। जे भए पनि यो काम चाहिँ मैले हुन्छ नि एउटा धर्म हो, मैले त्यति गर्न सक्दिनँ भने मैले काम पैसाको लागि भन्दा नि अरूको मद्दत गर्नको लागि सिकेको काम हो, त्यही भएर कसैले मद्दत मागिरहेको छ भने मैले कसरी नाइ भन्नु भनेर साथीले भन्यो। ल ठिकै छ त्यसो भए जाऊँ भनेर म र हाम्रो तान्त्रिक साथी चाहिँ अशोकको घरमा गयौँ। अनि त्यतिखेरसम्म अशोकलाई केही हदसम्म चाहिँ अलिकति ठिक भइरहेको जस्तो चाहिँ देखिन्थ्यो बाहिरबाट हेर्दा, तर अशोकले चाहिँ के भन्दो रहेछ बारम्बार भन्दाखेरि अशोकले चाहिँ साँच्चीकै सन्ध्यालाई देख्ने रहेछ क्या। उसले चाहिँ सन्ध्या आउने, ऊ अशोकसँग आउने, अशोक सन्ध्यासँग बस्ने, कुराहरू गर्ने, तर रातको समयमा मात्र। रातको समयमा अशोकसँगै आउने, उसको रुममा बस्ने, कुरा गरौँ भने जाने।
उम्,
अनि भोलिपल्ट अशोक के भन्ने भन्दाखेरि हिजो मैले सन्ध्यालाई भेटेँ भनेर परिवारसँग कुरा सुनाउने क्या। अनि परिवारलाई त थाहा छ सन्ध्या त जीवित छैन होइन, तर आफ्नै छोराले सन्ध्या आइरहेछ, यो कुरा सुनाइरहेछ भन्दाखेरि उसको त अब मानसिक अवस्था ठिक छैन भन्ने एउटा लागिसक्यो नि त। अनि उहाँहरूले 1-2 महिनामा साइकियाट्रिस्टहरूलाई पनि देखाउनु भएछ, तर त्यहाँबाट बेटर रिजल्ट आइरहेको छैन रहेछ होइन। तर उनीहरू सँगै मरेको भएको हिसाबले उनीहरू एउटा कपाल थियो र सँगै एकै ठाउँमा डेड, एकै ठाउँमा एक्सिडेन्ट भएर सन्ध्या र अशोक चाहिँ सँगै हुँदा मरेको भएर सायद सन्ध्याको आत्माले साँच्चीकै चाहिँ अशोकलाई पछ्याइरहेको छ कि छोडेको छैन कि भनेर चाहिँ त्यो कुरा बुझ्नको लागि चाहिँ हामीलाई बोलाउनु भएको रहेछ र हामी त्यहाँ गयौँ। अनि त्यसपछि अब हामीले चाहिँ अशोकलाई एउटा पूजामा राख्नुपर्छ, एउटा विधि पुरा गरौँ अनि त्यसपछि के के हुन्छ गरौँला भनेर पहिला अशोकलाई कसरी हुन्छ ठिक पार्नेतिर लाग्नुपर्छ, उसलाई चाहिँ बुटी बाँधेर हुन्छ या के गरेर हुन्छ, अनेक विधिबाट उसलाई पहिला उसको मानसिक अवस्थामा ठिकमा ल्याउनु पर्यो, पहिला उसले सन्ध्यालाई देख्न छोड्नु पर्यो, पहिला सन्ध्याको आत्मा छ भने पनि उसलाई त्यहाँबाट हटाउनु पर्यो होइन, अनि त्यसपछि मात्रै अरू बाहेक कुरा अगाडि बढ्छ भन्दाखेरि अब के गर्ने त, प्रोसेस के हो त भन्दाखेरि साधारण एउटा तन्त्रविद्या एउटा सामग्रीहरू गुरुजीले लेखिदिनु भयो, हाम्रो धामीले लेखिदिनु भयो र धामीले लेखेको सामानहरू त्यहाँ जोडियो र पूजा भयो त्यहाँनिर। त्यसपछि गुरुजीले एउटा बुटी बनाएर अशोकलाई बाँधिदिनु भयो र त्यो पूजा चाहिँ हामीले एक हप्तासम्म रेगुलर गर्नुपर्ने थियो क्या। अनि हप्तैपछि हामी गएर त्यो पूजा गऱ्यौँ र त्यो पूजा गरिसक्दा बिस्तारै रूपमा चाहिँ हामीले अशोकको चाहिँ मेन्टल हेल्थमा केही मात्रामा चाहिँ सुधार पायौँ र जब उसको मेन्टल हेल्थ सुध्रियो भनेर हामीले पत्तो पायौँ, त्यसपछि हामीले उसलाई सोध्यौँ के भएको थियो, तिमी कसरी चाहिँ आफ्नै खुट्टा काट्नलाई विवश कसरी भयो, एउटा होइन के पागलपन थियो त्यो, के हुन्थ्यो तिमीलाई, कसरी आफ्नो खुट्टा काट्नसम्म त्यो आँट आयो भन्ने उसलाई भन्दाखेरि चाहिँ जब उनीहरूको एक्सिडेन्ट भएर मृत्यु भइसकेपछि केही दिन त ऊ सन्ध्याको मायामा नै हुन्छ नि, एउटा आफूले मन पराएको मान्छे गुमाउनु पर्दा चाहिँ दुखी भएर बस्ने नै भयो केही दिनसम्म। त्यो एक्सिडेन्टमा उसले आफ्नै पनि चोट थियो, त्यो चोट सहनु पनि उसलाई पनि पर्ने र शारीरिक साथसाथै मानसिक पनि एउटा चोट उसलाई लागेको थियो। तर जब हस्पिटलबाट ऊ फिर्ता आयो, त्यहाँ घरमा आयो, त्यो आफ्नो चोटहरू रिकभर भएर उसलाई चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि ऊ सुतिरहेको बेला राति अचानक कसैले उसको त्यो खुट्टा समातेर तानेको महसुस हुने रे के। राति खुट्टा समाते सुतिरहेको ठाउँबाट तानिदिने बाहिरतिर के होइन। अनि ल के भइरहेछ यो यस्तो हुन्छ नि, राति छोरो अचानक कराउँछ, खुट्टाको एक्सिडेन्ट भएको छ, खुट्टामा चोट लगाएर खाटमा सुताइरहेको छोरो कराएर उठ्दाखेरि ढोकामा पुगिसकेको हुन्छ, जबकि उसलाई त्यहाँनिर त्यो हिँड्न पनि गाह्रो हुन्छ त्यो अवस्थामा, त्यस्तो चोट लागिरहेको बेलामा। अनि बैशाखी टेकेर हिँडिरहेको हुन्छ होइन, हिँड्दा हिँड्दै त्यो एउटा खुट्टा पनि लुलो भए जस्तो लल्याक लुलुक हुने हुन्छ नि, टेक्नै नसक्ने, गल्ने लड्ने भने जस्तो हुने क्या। अनि उसको त्यो खुट्टामा चाहिँ जतिखेर पनि त्यो हुन्छ नि त्यो र्याउ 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 परे जस्तो भइराख्ने थियो क्या उसको खुट्टामा होइन। अनि सुरु सुरुमा त अब उसको भर्खर भर्खर हस्पिटलबाट एक्सिडेन्टबाट आएर रिकभरी भइरहेको छ, सायद त्यो एक्सिडेन्टकै कुनै चाहिँ पोस्ट इफेक्टहरू होला, पछि केही इफेक्ट गर्यो होला भन्ने उसले सोचेछ। तर यो घटना जब ऊ रिकभर हुँदै गयो, यस्तो घटनाहरू उसलाई चाहिँ झन् झन् बढी बढी हुँदै गयो क्या होइन। ऊ आफ्नो इच्छाले हिँड्नै नसक्ने क्या, ऊ हिँड्न चाहने तर खुट्टै अघि नबढ्ने उसको, उसले आफ्नो चाहेअनुसारले खुट्टा अगाडि नै नबढ्ने, ऊ राति सुतिरहेको बेला उसको खुट्टा तानिदिने होइन, उसको बाटोमा हिँडिरहेछ, फुटपाथमा हिँडिरहेछ, अचानक उसको देब्रे खुट्टा लुलो भयो र ऊ लडाएको त्यहाँ टेक्नै नसकेर आफै लडिदिने क्या हिँड्दा हिँड्दै। लगभग लगभग उसको उल्टो खुट्टा चाहिँ उसको होइन भने जस्तो अवस्थामा ऊ पुगेर रहेछ क्या होइन। त्यो अवस्थामा पुगिसक्दाखेरि उसले चाहिँ के हुन्छ, किन यस्तो कसरी गर्छस् भन्दाखेरि घर परिवारले सोद्धाखेरि मलाई केही थाहा छैन, तर अचानक त्यस्तो हुन्छ, सुतिरहेको बेला अचानक कसैले समातेर मेरो खुट्टा तानेको जस्तो हुन्छ होइन, यो अचानक कसैले मेरो खुट्टामा केही सुई हाल्दै जस्तो हिँड्दा हिँड्दै हुन्छ, ललाक लुलुकै हुन्छ, म ढल्छु, त्यस्तो हुन्थ्यो मलाई भनेर भन्ने। अनि अब यो किन भइरहेको छ भनेर अब हामी पत्ता लगाउन खोजिरहेको थियौँ, गुरुसँग कुराकानी भइरहेको थियो। जब यो 7 दिनको हाम्रो एउटा पूजा सकियो, त्यसपछि चाहिँ हामीले केही दिन चाहिँ रेस्ट गर्नुपर्ने हुन्थ्यो उसको अर्को पूजा गर्नलाई, जुन पूजाले चाहिँ हाम्रो त्यो यदि सन्ध्याको आत्मा छ भने उसलाई त्यहाँ ल्याएर उसलाई बकाएर उसको त्यो प्रोसेस गर्नलाई चाहिँ हामीलाई केही दिन चाहिँ कुर्न पर्ने हुन्थ्यो होइन। त्यो भइसकेपछि अनि त्यो अब गर्नुपर्छ। अब यदि हाम्रो अब अन्तिम उपाय भनेको त्यही नै हो, सन्ध्याको आत्मा यदि साँच्चीकै छ र अशोकलाई सताइरहेको हो भनेदेखि चाहिँ उसको आत्मा ल्याएर बगाउनु पर्छ भन्ने थियो। अनि त्यसपछि चाहिँ हामी ल अब केही समय यसको इफेक्टहरू बाँकी हुन्छ, एक हप्ता डेढ हप्ता कुरौँ, त्यसपछि त्यो पूजा गरौँला भन्नेमा हामी थियौँ। अनि त्यसपछि चाहिँ हामी डेढ हप्तापछि गयौँ र हामी त्यो पूजा गर्नको लागि तयार थियौँ होइन। अनि हामी त्यो पूजा गर्दाखेरि जब हामी प्रोसेसमा एउटा त्यो एउटा हाम्रो साधनहरू सबै जोडाइयो, सबै साधन जोडेर चाहिँ हामी गर्न लागि त्यो पूजा गर्नको लागि तयार भयौँ, त्यो विधिहरू तयार भयो। त्यसपछि केही समयपछि गुरु काम्न थाल्नुभयो होइन। गुरु कामेर मन्त्रहरू अनेक मन्त्र पढ्दै पढ्दै हामीले अशोकलाई चाहिँ हानिराख्नु भएको थियो, चामल हान्दै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो। र केही बेरपछि हामीले सोचेको जस्तै नै के भयो भन्दाखेरि अशोकको शरीरमा सन्ध्याको आत्मा चढेको महसुस भयो क्या हामीलाई, होइन। अनि सन्ध्याको आत्मा चढेर चाहिँ के भनिरहेछ भन्दाखेरि, किन तिमीले दुःख दिइरहेछौ अशोकलाई, तिमी आफै माया गर्ने मान्छे किन दुःख दिइरहेछौ भन्दाखेरि, म यसलाई लिएरै जान्छु, म यसलाई यत्तिकै जाँदिनँ, म यसलाई छोड्दिनँ, म यसलाई लिएरै जान्छु, होइन। म एक्लै, मलाई यसले छोडेर आयो, मलाई चाहिँ त्यहीँ बाटो छोडेर आयो बाटोमै, म यसलाई एक्लै जान दिन्न, म पनि यसलाई लिएरै जान्छु भनेर त्यसपछि सन्ध्याको आत्मा चाहिँ बग्न थाल्यो क्या त्यहाँनिर, होइन। अनि सन्ध्याको आत्मा बग्न थालेपछि हामीलाई चाहिँ एकदम अचम्म भयो, अब यसलाई कसरी हुन्छ, एउटा जीवित मान्छेलाई तिमीले लान सक्दैनौ, तिम्रो यदि केही छ इच्छा चाहनाहरू, तिमी भोगै खान आएको हौ भने, तिमीलाई केही लानु नै छ भने हामी अरू कुनै हिसाबले तपाईँको भोग पुरा गरौँला, तर तिमीले यस्तो कुरा नगर, तिमीले उसलाई मिल्दैन लानलाई भनेर हामीले त्यहाँ कुरा गऱ्यौँ। अनि त्यो भइसक्दा होइन, म यसैलाई लान्छु, म यसलाई लगेरै छोड्छु, म यसलाई उ गर्दिनँ, मतलब यसलाई छोडेर जान्न भन्ने जस्तो कुरा भयो क्या। अनि त्यो केही बेर पूजा चल्यो, एक डेढ घन्टा हाम्रो गुरुको र हाम्रो धामीको र सन्ध्याको आत्माको चाहिँ त्यहाँ भनाभन जस्तो भयो। कुराकानी भइसकेपछि जब त्यो पूजा सकियो त्यसपछि गुरु चाहिँ अचम्ममा आएर के भन्नुभयो भन्दाखेरि, सन्ध्याको परिवारले के भनेको थियो भन्दाखेरि उसको एकदम राम्रोसँगले सबै तय तिथि कर्मकाण्ड चाहिँ एकदम राम्रो तरिकाले पुरा गरे हो, होइन। उसको शरीरलाई कोतै आर्यघाटमा जलाइयो, के गरियो, उसको शरीरको चाहिँ राम्रैसँगले कर्मकाण्ड गरियो भन्नुभयो, होइन। तर जुन हिसाबले सन्ध्याको आत्मा भड्किरहेको छ, यस्तो लाग्दैन कि सन्ध्याको शरीरको चाहिँ राम्रोसँग कर्मकाण्ड भयो होला, होइन। उसको शरीरको कुनै न कुनै पार्ट, कुनै हड्डी या केही चाहिँ अझै पनि कतै छ या कतै भइरहेको छ र जसमा चाहिँ सन्ध्याको बास छ, त्यही भएर चाहिँ सन्ध्याले उसलाई आएर चाहिँ यसरी तर्साइरहेको छ भनेर कुरा गर्नुभएछ। त्यो कुरा सुनेपछि अशोकको बुवा मम्मी चाहिँ अलिकति बिचमा गाई गाई आफू आफू कुरा गर्न थाल्नुभयो, होइन। अनि के कुरा गर्नुभयो भनेर सोद्धाखेरि उहाँहरूले खासै केही होइन, यस्तो यतिकै पारिवारिक कुरा हो भन्ने जस्तो कुरा गर्नुभयो। अनि के विधि छ त, कसरी चाहिँ उसलाई ठिक गर्न सकिन्छ भन्ने कुरातिर लाग्यौँ क्या हामी। के हो त उसलाई अब भनेर जुन अशोकको मम्मी बुवाले भन्नुभयो कसरी गर्नु भन्दाखेरि, अब सन्ध्याको आत्मालाई अशोकबाट हटाउने एउटा मात्रै उपाय छ। त्यो उपाय चाहिँ के हो भन्दाखेरि सन्ध्याको शरीर केमा अडेको छ, केमा बसेको छ, त्यसलाई चाहिँ यो संसारबाट नष्ट गर्नुपर्छ र त्यसपछि मात्रै चाहिँ उसलाई छोड्छ सन्ध्याको आत्माले भन्ने कुरा भयो। तर हामी कन्फ्युजमा के थियौँ भन्दाखेरि सन्ध्याको परिवारले भनेको छ दाह संस्कार उसको राम्रोसँग गरियो, होइन, तर यहाँ अब सन्ध्याको आत्मा केमा अड्या छ भन्ने कुरा चाहिँ हामीलाई उनी पत्तै भएन क्या। हामी केही दिनसम्म त्यो पूजाको क्रम भइ नै राख्यो, 2 दिन 3 दिन 4 दिन, होइन। तर 1-1.5 हप्तासम्म पनि हामीले त्यो पत्ता लगाउनै सकेनौँ कि सन्ध्याको आत्मा केमा छ भन्ने कुरा पत्ता नलागिसकेपछि हारेर 1-1.5 हप्तापछि चाहिँ अशोकको आमा बुवाले जुन कुरा हामीलाई भन्नुभयो नि, जुन कुरा हामी धामीलाई सुनाउनु भयो, त्यो कुरा सुनेपछि चाहिँ हामी हुन्छ नि 3 छकै पऱ्यौँ क्या। एउटा यस्तो घटना उहाँहरूले सुनाउनु भयो कि अनि त्यसपछि हामीलाई सबै कुरा यी पुराना जे जति पनि घटना भए त्यसको एउटा लिङ्क हामीले भेट्दै गयौँ, एउटा मालासरी पुराना घटनाहरू चाहिँ बुनिँदै गयो क्या। त्यो घटना के, अब अशोकले किन आफ्नो खुट्टा काट्यो, सन्ध्याको आत्माले किन उसलाई पछ्याइरहेछ भन्ने कुरा चाहिँ अब यहाँ आएर जोडिएको थियो कि। अशोकको मम्मी ड्याडीले भन्नुभयो जब अशोकको एक्सिडेन्ट भएको थियो बाटोमा, ट्रकले हानेर उसको एक्सिडेन्ट हुँदाखेरि त्यो ट्रकको पाङ्राले चाहिँ उनीहरूको खुट्टा किचेर अगाडि गएको रहेछ। लड्दाखेरि पछाडिपट्टि सन्ध्याको चाहिँ ज्यानसम्मै किचेको रहेछ भन्दाखेरि अशोकको चाहिँ खुट्टा किचेर गएको रहेछ र उसको देब्रे खुट्टा चाहिँ यसरी किचिएको रहेछ कि उसको त्यो खुट्टाले अब कामै नगर्ने अवस्थामा पुगेको रहेछ क्या। उसको खुट्टाको नली खुट्टाको बिचको हड्डी चाहिँ यतिसरी टुक्रा टुक्रा भएर फुटेछ नि, त्यो खुट्टाले अब उसको त्यो उपरान्त काम गर्दैन भन्ने अवस्थामा रहेछ। जबकि सन्ध्याको चाहिँ शरीरमा कुल्चेको रहेछ र ऊ चाहिँ सिधै मृत्युको मुखमा पुगेकी रहेछन्, होइन। अशोकको आमा बुवाले चाहिँ आफ्नो छोरालाई जीवनभरि हुन्छ नि अब शारीरिक रूपमा त्यो अशक्त भएको कसरी हेर्नु, के गर्न सकिन्छ उसको खुट्टा ठिक पार्ने भन्दाखेरि त्यहाँ खासै धेरै उपायहरू थिएनन्। तर डक्टरले एउटा यस्तो उपाय सजेस्ट गर्नुभएछ कि त्यो उपायले चाहिँ उसको खुट्टा चल्न सक्ने सम्भावना थियो। ट्रकले किचिसक्दाखेरि हड्डी उसको जसरी टुक्रा परेर फुटेको थियो, तर शरीरले मासु र नसाहरू त त्यसो भएको हुँदैन, होइन। यदि हामी उसको हड्डी रिप्लेस गर्न सक्छौँ त्यहाँको भन्ने केही हुन सक्छ। उसको नली खुट्टाको हड्डी चाहिँ हामीले यदि रिप्लेस गर्छौँ भने केही हुने सम्भावना छ, तर मानव हड्डी भन्ने बित्तिकै कहाँबाट ल्याउने?
त्यसपछि उहाँहरूले चाहिँ आफ्नो छोरा बचाउन के उपाय गर्नुभएछ भने उहाँहरूले सन्ध्याको खुट्टामा भएको नली खुट्टाको हड्डीको बिचको पार्ट काटेर त्यही खुट्टा चाहिँ अशोकको खुट्टामा जोडिदिनु भएछ र डाक्टरहरू पनि त्यो गर्न तयार हुनुभएछ। उहाँहरूले केही सीमित रूपमा पैसा दिनुभयो या त के गर्नुभयो जेसुकै होस्, तर त्यसपछि सन्ध्याको खुट्टाको नली खुट्टाको पार्ट अशोकको खुट्टामा जोडियो र अशोक चाहिँ हिँड्न तयार भए। उता जे जति शरीर सन्ध्याको परिवारले पायो त्यो शरीरको अन्त्येष्टि त राम्रैसँग गरे, तर उसको नली खुट्टाको हड्डी चाहिँ अहिले पनि अशोकको खुट्टामै थियो क्या। र त्यो नै उहाँहरूको सबैभन्दा ठुलो गल्ती भयो। त्यो खुट्टाको हड्डीमा सन्ध्याको आत्मा पनि बसेको थियो क्या। ऊ त्यो हड्डीबाटै एउटा उत्प्रेरित उत्पन्न हुने एउटा शक्ति थियो सन्ध्याको, हैन। जब राति राति जतिखेर पनि उसलाई त्यो खुट्टामा केही महसुस हुन्थ्यो, अशोकलाई यति पीडा हुने रहेछ कि उसले त्यो सहनै नसक्ने हो, कसैले खुट्टा समातेर ताने जस्तो, र अशोकको त्यो उसको खुट्टा उसको खुट्टा नै होइन जस्तो उसलाई महसुस हुने र त्यही खुट्टामा मात्रै धेरै नै पीडा हुने। त्यो पीडा यतिसम्म हुन्थ्यो कि उसले सहनै नसक्ने, हैन। त्यसपछि उसले अशोकले जब डाक्टरहरूसँग कन्सल्ट गर्यो, फ्यामिलीसँग गएर मेरो यो खुट्टा चाहिँ अपरेसन भइसकेपछि पनि साह्रै दुख्छ, के भइरहेछ किन भइरहेछ भन्दाखेरि उसलाई त्यहाँ देखाउँदाखेरि केही पनि देखिएन, हैन। केही पनि उसको त्यो सबै अपरेसन राम्रोसँग सक्सेसफुल भएको भनेर देखियो। त्यसपछि अब उसले सक्सेसफुल भएको छ तर पनि दुखिरहेछ, के गर्ने होला भनेर छटपट्टै गर्दा अशोकले चाहिँ के सुन्यो भन्दाखेरि अशोकको मम्मी ड्याडी र डाक्टर चाहिँ केही विषयमा कुरा गरिरहेछन् र उनीहरूले के कुरा गरिरहेछन् भन्दाखेरि सन्ध्याको हड्डी अशोकको खुट्टामा हालेको कारणले गर्दा जेनेटिक म्युटेसन त्यो नभइसक्दाखेरि सायद त्यसले गर्दा केही पीडाहरू दिइरहेको होला र त्यसले नै गर्दा अशोकलाई दुख्न गाह्रो भइरहेको होला, पीडा सहन गाह्रो भइरहेको होला भन्ने कुरा जब अशोकले थाहा पायो ऊ छानाबाट खसे जस्तै भयो। सन्ध्याको शरीरको एउटा हड्डीको टुक्रा चाहिँ उसको शरीरमा जोडिएको छ। उसँग सन्ध्याबाट टाढिने या आफ्नो खुट्टाको पीडाबाट टाढिने एउटै मात्रै कारण हुन्छ कि त्यो हड्डीलाई उसले पनि जलाउनुपर्छ या त्यो हड्डीलाई यो संसारबाट सकाउनुपर्छ। जुन हड्डी आफ्नै खुट्टामा छ त्यसलाई कसरी सकाउने? तर दिन बित्दै गर्दा त्यो खुट्टामा यति पीडा हुन्छ, उसले अनुकोबाट यसरी टर्चरहरू अनेक थरी तर्साउने डराउने हुन्छ। ऊ यति अगाडि बढ्छ कि आफ्नै खुट्टा काट्न पनि पछि पर्दैन। त्यसपछि उसले आफ्नै अपरेसन गरेर जोडिएको जुन खुट्टा हुन्छ त्यो खुट्टा आफैले काटेको हुन्छ। तर हुन्छ के भने खुट्टा काटिसकेपछि पनि उसको त दाह संस्कार त भएन त्यो हड्डीको। जब उसले खुट्टा काटेर लग्यो त्यो खुट्टा हस्पिटलले लिएर गएको छ, हस्पिटललाई जोडौँला भनेर उसमा त लगिरहेछ, तर त्यो जोड्न सम्भव भएन। पछि त उसले खुट्टा आधीमै जिउनु पर्यो। तर त्यो हड्डी जुन चाहिँ सन्ध्याको खुट्टाको हो त्यो अब पाउन गाह्रो छ, किनकि हस्पिटलले आफ्नो उ गरेर हुन्छ नि त। अब फेरि त्यो हड्डीलाई यत्तिकै जलाएर पनि हुँदैन, त्यो हड्डीलाई जलाउन पनि एउटा प्रोसेस फलो गर्नुपर्छ, जुन चाहिँ हाम्रो धामीजीले भन्नुभएको थियो। छोराको लागि भनेर लाखौँ खर्च गरेर, छोराको लागि भनेर करोडौँ खर्च गरेर अशोकको मम्मी ड्याडीले त्यो खुट्टा त जोडिदिनु भयो, तर त्यो केही काम लागेन। अब त्यति नै लाखौँ खर्च गरेर त्यो खुट्टा भेट्टाउनु थियो, त्यो हड्डी फिर्ता पठाउनु थियो। उहाँहरूले हस्पिटलमा डक्टरहरूसँग कन्सल्ट गर्नुभयो, त्यो जुन अशोकको काटिएको खुट्टा फ्रिजमा राखिएको, त्यहाँ स्टोर गरेर राखिएको थियो, त्यसलाई ल्याइयो र त्यसलाई एउटा प्रपर दाह संस्कार गरे झैँ गरेर गुरुले मन्त्रसहित पढेर त्यसलाई जब हामीले त्यो जलायौँ, जब त्यो ठिक गरियो, त्यसपछि अशोकलाई सन्ध्याको आत्मा पनि देखिन छोड्यो। सन्ध्याको त्यो शक्ति, त्यो अदृश्य शक्ति जुन अरूले नदेख्ने त्यो अलौकिक शक्ति देखिन छोड्यो। यो घटना किचकन्डीकै हो भनेर किन एउटा किचकन्डीको संज्ञा दियो भने हामीले धेरैचोटि सुन्छौँ, एउटा हड्डीमा गएर बसेको हुन्छ, जब डोरी बाँधिन्छ त्यो डोरी गएर त्यो हड्डीमा परेको हुन्छ। यहाँ कुनै डोरी बाँध्नु परेन, यहाँ केही गर्नु परेन, यहाँ थाहा थियो कि हड्डी कहाँ छ उसको खुट्टाको हड्डी। र मरिसकेको आत्माको एउटा इन्टिटीको होइन, एउटा सानो शरीरको अंश मात्रै बाँकी रहँदा पनि त्यो इन्टिटीलाई चाहिँ बस्नलाई चाहिँ एउटा हुन्छ नि ठाउँ हुन्छ, एउटा घर हुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ यो कथाले भन्छ। यो चाहिँ एउटा मैले इन्टरनेटमा पढेको कथा हो, जुन चाहिँ आज मैले हाम्रो दर्शकहरूलाई चाहिँ सुनाएँ।
भनेपछि तपाईँको चाहिँ एउटा आफ्नै गर्लफ्रेन्डको, तपाईँको चाहिँ आफ्नै मृतक गर्लफ्रेन्ड होइन, जससित चाहिँ उहाँको चाहिँ सँगै एक्सिडेन्ट हुँदाखेरि चाहिँ उहाँको चाहिँ मृत्यु भयो गर्लफ्रेन्डको चाहिँ, तर हाम्रो अशोकजीको चाहिँ मृत्यु भएन।
हजुर। हजुर।
तर उहाँको चाहिँ एउटा खुट्टा चाहिँ तपाईँको चाहिँ फ्र्याक्चर भयो भनौँ होइन, पुरै उ भएर चाहिँ। अनि उहाँको गर्लफ्रेन्डको नली खुट्टो नै तपाईँको चाहिँ उहाँले हाल्नुभएको हुँदाखेरि चाहिँ त्यो चाहिँ उहाँको जुन अन्त्येष्टि हुन पाएन उहाँको पार्थिव शरीरको, त्यही उसको लागि चाहिँ उहाँ भड्किरहनु भएर चाहिँ उहाँको ठाउँमा आउनु हुँदो रहेछ होइन।
हजुर। हो। हजुर हजुर।
किचकन्डीको घटनाहरूमा चाहिँ यस्तो तपाईँको नली खुट्टोहरूको यिनीहरू धेरै सुनिन्छ।
हजुर।
त्यही भएर हामीले चाहिँ यो जुन एन्टिटी छ यसलाई चाहिँ पक्कै पनि किचकन्डी नै हुनसक्छ भन्ने चाहिँ संज्ञा दियौँ, नत्र भने तपाईँको त्यो जुन चाहिँ हाम्रो सन्ध्या हुनुहुन्छ उहाँको तपाईँको खुट्टा बाङ्गो भएको या उहाँ ऊ भएको केही पनि हामीले यसमा वर्णन छैन।
किचकन्डी। हजुर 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 हजुर।
हाम्रो चाहिँ एउटा चाहिँ अब हाइपोथेटिकल भनौँ न, पक्कै त्यही कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ किचकन्डी भनियो होइन।
हो। हजुर
हुन पनि त अब प्रेत अब तपाईँको चाहिँ अब केटीको आत्माहरूलाई चाहिँ तपाईँको किचकन्डी नै भन्छन् नि त मान्छेहरूले होइन।
हजुर। हो हो।
त्यो कारणले गर्दाखेरि चाहिँ र पछि तपाईँको चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले आफै काट्नु भएको रहेछ।
अँ।
अनि तर अन्त्येष्टि गर्न पाउनु भएन, त्यो चाहिँ हाम्रो अस्पतालमै थियो।
उम्, उम्,
तर पछि हाम्रो धामीज्यूले जुन भन्नुभयो त्यो अनुसार अन्त्येष्टि भइसकेपछि उहाँको आत्माले पनि मुक्ति पायो र हाम्रो अशोकजीले पनि शान्ति पाउनुभयो भन्ने कुरो आयो होइन।
उम्। हजुर हजुर
यो चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ हामीले कतै ब्लगहरूमा पढ्यौँ, सुन्यौँ होइन।
हजुर हजुर।
साथीहरू, यो त थियो आजको निकै नै रहस्यमय र डरलाग्दो घटना। तपाईँको एउटा प्रेमीले चाहिँ आफ्नो प्रेमिका किचकन्डी भइसकेपछि चाहिँ उसलाई पछ्याएको र उसको शरीरको एउटा अङ्ग आफैसँग भएको कुरा थाहा पाएपछि चाहिँ उसले चाहिँ त्यो अङ्ग चाहिँ काटेर आफ्नो गर्लफ्रेन्डलाई चाहिँ मुक्ति दिन चाहेको जस्तो एउटा एकदमै युनिक, अलौकिक, रहस्यमय र डरलाग्दो घटना चाहिँ हाम्रो विशाल सरले हामीलाई सुनाउनु भयो, जसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। साथीहरू, हजुरहरूसँग पनि यस्तै डरलाग्दो घटना कथाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस डिस्क्रिप्सनमा दिएका छौँ भने हजुरलाई हामी भोइस मेसेज गर्न चाहनुहुन्छ भने वाट्सएप नम्बर पनि प्रोभाइड गरिदिनेछौँ। र होइन हामी फेसबुकमा एक्टिभ छौँ भन्नुहुन्छ भने पनि हामी तपाईँलाई हाम्रो पेजको लिङ्क हामीले तल डिस्क्रिप्सनमा राखिदिएका छौँ। हाम्रो पेजको नाम रहेको छ Nepali horror stories and podcast. हजुरहरूले त्यहाँ हामीलाई भोइस मेसेज र मेसेज पनि पठाउन सक्नुहुनेछ। हामी यसरी नै हजुरहरूको कथा वाचन गरिदिनेछौँ। आजको घटना कस्तो लाग्यो हजुरहरूलाई पक्कै पनि मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै डरलाग्दो, रहस्यमय र अलौकिक घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो होल टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।